अझै हल्का यहाँनिर ढलाइ छ नि त। यो कुखुराको चाहिँ अलिकति यता साह्रो पर्ने छ त, त्यही भएर यसमा हल्का ढलाइ गर्ने हो। यहाँ चाहिँ
फोटो खिच्नेहरू त कति हो कति नि, पल्टा पल्टा पो फेरि कहाँ उता फर्का भन्छ, यता फर्काएको छ, फेरि यता फर्काएको छ,
सँगै सेल्फी लिनेहरू पनि पुरा थियो।
काफी नि पसिना सरी भइसक्यो म मान्छे भरिको उता फर्क्यो ढाडबाट खिचिहाल्छ फेरि हो। फेरि यसो पुरै अब उयो क्यामेरासँग अन्त
बसेन अरे घरमा।
भागेँ नि हौ म। लास्टमा त अब घरमा आउने भयो खिच्नु, अन्त म भाग्नु परेन। यसो विचार गरेको त गल्याङ गल्याङ केटाहरू माथि आउँदैछ, थाहा भयो मलाई, अब यिनीहरूले फोटो खिच्छ यस्तो चिल्दै चिल्छ भनेर मेरो सुटो गएर तल गराउँ गएर मजाले ल्यान्डिङ पो दिएँ मजाले।
एक दिन त बोक्नु लाउनै पर्छ तर केटा, एक दिन त बोक्नु लाउनु पर्छ केटा।
त्यो त्यो केटालाई नि म गोदामबाट डल्लै घुमाउँछु लाउँछु
बोकेर
बोकेर, त्यो पसिना चुहाउँछु।
पैसा
तल गोदामबाट घुमायो, भन्दा निकाल्यो, भन्दा एकछिन आराम, फेरि घुमायो, फेरि यताबाटै ल्याउनु पर्छ। फेरि तिन फेर घुमाउँदा त केटाहरू स्यालाकै पैसा दिन्छु नि,
पैसा पनि त दिन्छ नि तर।
बिचमा चियाहरू खेलाउनु पर्यो नि त।
त्यो त खुवाउनु पऱ्यो नि। अनि केटाहरूलाई टक्कै घुमाएपछि लु मलाई अब सेटिस्फाई होइन, भयो गोदाममा पुरा टक्कै पैसा 500 निकाल्छु, यसो एकताल घुमायो त फेरि ला ला तेरो गिफ्ट फ्याँकिदिए लु 500 रुपियाँ होइन। अर्को आएर बसेर सूर्य भने फेरि बोक्छ, फेरि बोक्छ, त्यसले फेरि 500 रुपियाँ कमाइहाल्यो त। अन्त तिन फेर घुमाउँदा 500 कमाउनु कति भन्दा 1500।
1500।
फेरि त्यसलाई यसो घुमाए ला भोलिदेखि त केटाहरू त मेरो उयो मात्रै हुने रहेछ हौ, के भन्छ नोकरी जस्तो, मलाई बोक्यो घुमायो 500 रुपियाँ कमाइहाल्छ, के खान्छ दिनमा 500 रुपियाँ कमाउनु कम त हो।
साह्रो नि हो।
हो अन्त गोदाममा टक्क पुरा तिन फेर घुमाएर गोदाम पुरा यस्तो घुमायो 500 नोट ला
तर
साह्रो पुगेन काका भन्यो भने फेरि थप्नु 100 रुपियाँ दिइहाल्नु।
जताबाट जानु मन लाग्यो त्यतैबाट हुन्छ नि, उयो तेर्सो बाटो पनि हुन्छ फेरि।
ल कहाँ हो आउनु पऱ्यो कि
बोक्ने खर्चेर चोटै
लानु पऱ्यो नि पैसामा। अन्त म जाइनँ त्यो अन्त झोली पेल भने पेल्नु पऱ्यो गरेर, मलाई अलिकति चोट त पर्नु हुँदैन, फेरि पैसा भेट्दैन फेरि। अलिकति खर्ची त गयो त्यो, त्यसले मलाई राख्दा पनि हुन्छ, पैसा पाउँदैन त्यसले। कुरो बुझी अलिकति
ऊ के भन्दैछ बुढोले? के कुनै के करा करा छ त?
सुन्न, मलाई अलिकति खर्ची त त्यो गयो, त्यसलाई मलाई राख्दा पनि हुन्छ, पैसा पाउँदैन अब त्यसले, अर्को आउँछ नि त होइन बोक्ने। उसले सुरेशसँगले मलाई सरर लग्यो भने चाहिँ दामी नि हौ। एक दिन गर्छु केटा हो म। अब फेरि यस्तो मेरो फेरि एउटा इच्छा छ,
के?
बाँस काट्नु लाउँछु, दुईवटा बाँस काट्नु, मजाको गोलो बनाएर टोक्री बुनेर, मतलब टक्क म त्यहाँ बस्नुपर्ने, चार बाले बोक्नुपर्ने, मतलब मलाई घाँटीको चुचो नहोस्, म चाहिँ सरर गाडीमा गएको होस्, बुझिस् हँ, सरर गाडीमा गएको होस्
किन त्यो चाहिँ?
होइन मेरो इच्छा।
ए अँ
टक्क रोक्छ गाडी होइन,
हातमा गिलास, हातमा गिलास, त्यो अलिकति हल्लियो कि त फेरि।
यो त अब अर्कै हुन्छ नि गिलास त, अब त्यो तल सानो भएको माथि ठुलो भएको क्या ड्यामै हुन्छ नि, त्यो अलिकति नसकियोस् फेरि खायो हो त्यो अरे बोक्दैछ, अलिकति छल्किए त बस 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 भने त राख्यो अरे जा तँहरू काम लाग्दैन भने खेदिहाल्छु हो। टक्क यहाँ ल्याउँछ, खायो होइन, टक्कै खायो। फेरि एकछिन अब कहाँ जानु मन लाग्छ मलाई, यो इच्छा हुन्छ नि मान्छेको होइन, यहाँ लैजाऊ एकवटा बोक बोक बोक्नु पऱ्यो, पैसा दिएको छु मैले, बोक्नु पऱ्यो।
यहाँ लैजा।
त्यहाँबाट सट्टै कहाँ भन्छु भने यहाँ भालु छ ओह्रालो, फेरि एकदम ओह्रालो पार्नु हुँदैन फेरि, मलाई स्ट्रेट सिधा उचालेर हुन्छ कि टाउकोमा बोकेर हुन्छ कि मलाई सिधा पार्नुपर्छ।
खानासाना खाएर चाहिँ यो अर्को सुरु गरेको नि त। अब एक निन्द्रा सुतेर पनि उठेर पनि फेरि म त होइन बडाएर सुतेको होइन,
उठेर अब
फेरि सुरु। यति चाहिँ भइसक्यो काम। त्यो कुखुराहरू चाहिँ यहाँ सार्नुपर्ने, यता चाहिँ काम गर्ने जग्गा बनाउनु पर्ने हो नि त।
लु भयो, यो 2 किलो उफ्रिँदैन यसमा।
कत्रो हुनुपर्ने खास चाहिँ?
त्यो दोदरो देख्छस्, त्यो जुन चाहिँ माटो उगाउनु हुन्छ नि अगाडिपट्टि, हो त्यो चाहिन्छ मलाई। त्यति हेर्न कसो उगाउने अनि
त्यसो भन्दा दामी हुन्थ्यो।
त्यो दोदरको यसो हुन्छ नि, यसो उगाउने लमै भित्र बस्छ नि अब। साला थाम्नु,
ग्र्याम।
म त झुर्र गर्छ उगाउँदाखेरि
त्यो त अब कस्तो हुन्छ, त्यो यस्तो गड्याङ गड्याङ गर्दा कस्तो तिर हल्लिन्छ।
झिर्र उयो पनि बोल्छ के अरे, आगो पनि बोल्छ। अब खै यो त सानो भयो, म त यता अम्लीले क्या अन्त बुढो मान्छे छेउमा अब देखाउनु त भएन, मैले दुई हातले खेलाउनु पऱ्यो, फेरि बुढोहरू भएको छ नि, टप भएछ ए चाइनाको बाटो भन्छ कि खै बुढो लग लग काम्दैछ नि, ल बेसी आइज भनेर क्या दोदरे भन्दैछ।
फेरि टप टप भएछ भन्छ नि फेरि।
अब तेरो 10 फुटे त अब मलाई झन्डै एक दिन पनि लाग्दैन 10 फुट डल्लो उठाउनु त, त्यति छिटो उठाइन्छ। कोही त अब त्यही त हो, नजाने त नजानेको धेरै सङ्ग हुन्छ अरे नि त, सुता बोकेर टेप बोकेर आमामा मार्तल बोकेर जाने पो पऱ्यो नि।
सुर्ता हेर्नु पर्यो, मार्तल खाएर
सुता टाङ्छ परदेखिको परसम्म टाङ्यो, एउटा ढुङ्गा मिल्दैन, फेरि त्यसलाई निकाल्यो, फेरि फुटायो, फेरि ल्यायो। कहाँ हामी जानु सुता टाँगेर गुलाबकै गुलाब गुलाब हालेपछि पर बोक्छ फेदमा, यस्तो हेऱ्यो कहाँ मिल्दैन, थियो दियो यति छिटो दियो
निक्लेको ढुङ्गाहरू कसरी हेऱ्यो?
कहाँ गर्छ नि अब बेसी मारिएर बुर्र झर्छ नि अब।
टुप्पो।
के म यतो केटाहरू चाहिँ मिसिनले काटेको क्या भने हातले रहेछ नि, ल्याप्प ल्याइदियो पर यसो हेऱ्यो एकदमै स्ट्रेट छ होइन। अब ढुङ्गा त अब होइन, मतलब एउटा अड्किलो हुन्छ नि, यहाँ ढुङ्गा त माथि उछिल्यो क्या कहाँ, म त मार्दैन हुन्छु त अन्त यसरी दिन्छु नि माथि माथि चट्टै छेडिछ नि अब माथि मान्छे छ भने त अब कोही आउँदैन, त्यो देउ लाउने मेरोसँग कोही आउँदैन।
तिमीले हिर्काउन थालेपछि त्यो वरिपरि नबसे पनि भयो।
अब हातले मिलेन भने म अब दिन्छु यसरी यहाँ चाहिँ उता अब यस्तो भित्रबाट टक्क लाग्दैन, वापस आउँदैन बेसी हिट भएर क्या। अन्त सबैलाई सोधेछ त्यो गौतम के प्रोग्राम थियो, स्कुल लगाएको थियो होइन नि, मैले देउल लगाएको त्यो आगो बोल्यो क्या यसरी गएर घरिघरि आगो लगाएर लाग्छ हुने अब त्यसो गर्छु त म। अब दल्ची ढुङ्गा कस्तो कडा हुन्छ भन्छ, दल्ची ढुङ्गा अब आँटा जस्तो हुँदैन, सेतो भएर निक्ल्यो क्या अब त्यसरी दलेर बेसी बुढी आएको यसो हेर्दै हो आँटा ढङ्गा सेतै आँटा मैले आँटा बित्थामा किन फ्याँक्यो भनेर उठाउँदो रहेछ क्या।
झिलीले आगो बलाउने।
होइन त्यो दल्ची ढुङ्गा मैले घोटेको त भन्दै रहेछ कि बुढो सर परेको नि।
अब चाहिँ काम पनि तुर्यो,
अब बिदा गरेको, फेरि भोलि भेटौँ।
बिदा गरेको। भोलि फेरि भेट्नेछौँ है। यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यसको लागि अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुनेछ।
धेरै धेरै धन्यवाद।
त्यति बेलासम्मको लागि बिदा दिनु होला। नमस्कार है त है। खै नमस्कार गरेको? नमस्कार दामी।